2082 चैत 1 गते काठमाडौँ नागार्जुन नगरपालिका 5 को एउटा घरमा 81 प्रहरी पुग्यो। कोठाचोटा पुरै खानतलासी गर्यो। मोबाइल, ल्यापटप, बैंकका एटिएम कार्ड लगायतका सामानहरू बरामद गर्यो। अनि ती सामानहरूसँगै पक्राउ परे 29 वर्षका एक युवक। उनले क्रिप्टोकरेन्सी कारोबार गरेको सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। उनको मोबाइलमा बाइनान्स, मेक्सी र ट्रस्ट वालेट जस्ता क्रिप्टोकरेन्सी कारोबार गर्ने डिजिटल प्लेटफर्मको एप भेटिनु स्वाभाविक नै थियो। तर प्रहरी अधिकृतहरू त्यति बेलामा छक्क परे जब उनले 1 अर्ब 97 करोड 95 लाख रुपियाँको क्रिप्टोकरेन्सीको कारोबार गरेको खुल्न पुग्यो। उनले 3 वर्षदेखि क्रिप्टोकरेन्सी कारोबार गर्दै आएका थिए। आफ्नो मात्रै नभई साथीको मोबाइलमा पनि एकाउन्ट खोलेर क्रिप्टोकरेन्सी कारोबार गर्थे। आम्दानीले 40 लाखमा गाडी समेत किनेका थिए। अहिले ती युवकको गाडीसहित कमाएको सबै सम्पत्ति जफत गर्न र 5 वर्षसम्म कैद सजाय गर्न माग गर्दै जिल्ला अदालतमा मुद्दा परेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो त एउटा केस मात्र हो। पछिल्लो समय थुप्रै नेपालीहरू क्रिप्टो कारोबारमा संलग्न भएका छन्। ग्लोबल मार्केटमा क्रिप्टोकरेन्सी आम्दानीको प्रमुख स्रोत हो। क्रिप्टोकरेन्सी कारोबारबाटै मान्छेहरू मिलिनियर र बिलिनियर बनेका पनि छन्। त्यसैले नेपाली युवाहरू पनि जानेर वा नजानेर क्रिप्टो कारोबारमा जोडिएका छन्। कतिपयले राम्रै कमाई पनि गरेका होलान्, तर जुन दिन प्रहरीले सुराग पाउँछ जेल जाने पक्का छ, किनकि नेपालमा क्रिप्टोकरेन्सी कारोबार गर्नु अपराध हो। विश्व बजारमा ठूलो अवसर बनेर आएको क्रिप्टोकरेन्सी किनबेचलाई नेपालमा भने किन अपराध मानिन्छ? नेपाल जस्तो देशलाई क्रिप्टोकरेन्सीमा प्रतिबन्ध लगाउँदा फाइदा हुन्छ कि खुल्ला गर्दा? यो भिडियोमा हामी विस्तारमा बताउनेछौँ। सुरुमा क्रिप्टोकरेन्सी के हो भन्ने बारे बुझौँ। क्रिप्टोकरेन्सी विश्व अर्थतन्त्रमा चलन चल्तीमा रहेको मुद्राको एउटा रूप हो, तर यसको भौतिक उपस्थिति हुँदैन, भर्चुअल मात्र हो। क्रिप्टोकरेन्सीको सञ्चय तथा कारोबार निश्चित सफ्टवेयर, मोबाइल वा कम्प्युटर एप्लिकेसनको प्रयोगबाट मात्र गर्न सकिन्छ। हामीले प्रयोग गर्ने नोट, सिक्का, बैंक खाता वा डिजिटल वालेटको पैसामा सरकारको नियन्त्रण हुन्छ। भौतिक मुद्रा देशको राष्ट्र बैंक अर्थात् केन्द्रीय बैंकहरूले जारी गर्छन्। झुत्रा भयो भने राष्ट्र बैंकले त्यो नोट नष्ट गर्न सक्छ, नयाँ नोट छाप्न पनि सक्छ। डिजिटल वालेट वा बैंक खाताको पैसा कतै न कतै छापिएर बसेको पैसाको रिप्रेजेन्टेसन हुन्। देशअनुसार मुद्राहरू फरक फरक हुन्छ। तिनीहरूको भ्यालिडिटी पनि आफ्नो देशभित्र वा निश्चित क्षेत्रमा मात्र हुन्छ। तर क्रिप्टोकरेन्सी परम्परागत मुद्राभन्दा फरक छ। यो स्वतःस्फूर्त जारी हुन्छ। यसमा सरकार वा वित्तीय मध्यस्थता गर्ने कुनै बैंकहरूको नियन्त्रण हुँदैन। यो प्रयोगकर्ताहरूको विश्वासमा आधारित हुन्छ। यसलाई कुनै देशको सीमाले छुँदैन। विश्वभर यसको भ्यालिडिटी हुन्छ। यसको अर्को विशेषता भनेको बजारमा माग बढ्यो भने यसको मूल्य पनि बढ्छ, माग घट्यो भने मूल्य घट्छ। अहिले तपाईँको खल्ती वा बैंकमा रहेको 1000 रुपियाँ मागका आधारमा 900 वा 1100 हुँदैन, तर तपाईँसँग रहेको क्रिप्टोको भाउ तलमाथि भइरहन्छ। क्रिप्टोकरेन्सीको कारोबार विभिन्न भर्चुअल प्लेटफर्महरूमा हुन्छ। सर्वसाधारण ती प्लेटफर्महरूमा अकाउन्ट खोलेर नेटवर्कमा आबद्ध हुन सक्छन्। नेटवर्कमा आबद्ध प्रयोगकर्तालाई एकअर्कासँग जोड्न ब्लकचेन र डिस्ट्रिब्युटेड लेजर प्रविधि अपनाइएको हुन्छ। क्रिप्टोकरेन्सी मुख्यतया किनेर र माइनिङ गरेर प्राप्त गर्न सकिन्छ। माइनिङ भनेको क्रिप्टोकरेन्सीको कारोबारलाई भ्यालिडिटी दिने काम हो। यस्तो काम नेटवर्कमै आबद्ध भ्यालिडेटर्स वा माइनर्सहरूले गर्छन्। माइनिङ गर्नेहरूले पारिश्रमिक बापत क्रिप्टोकरेन्सी नै पाउँछन्। विश्वमा हाल करिब 20,000 भन्दा धेरै प्रकारका क्रिप्टोकरेन्सी प्रचलनमा छन्। तीमध्ये सबैभन्दा पहिलो र धेरै मूल्य भएको क्रिप्टोकरेन्सी चाहिँ बिटकोइन हो। बिटकोइनको सुरुवात सन् 2009 भएको हो। 2083 असार 6 गते एउटा बिटकोइनको भ्यालु $65,535 रहेको छ। यसबाहेक इथरम, सोलाना, तेथर आदि विश्व बजारमा प्रचलित प्रमुख क्रिप्टोकरेन्सीहरू हुन्। क्रिप्टोकरेन्सीमा बेनामी कारोबार गर्न सकिने भएकाले गोप्यता कायम हुन्छ। कुन व्यक्ति वा संस्थाको स्वामित्वमा कति क्रिप्टोकरेन्सी छ भन्ने कुरा आधिकारिक रूपमा कसैलाई पनि जानकारी हुँदैन। त्यसैले क्रिप्टोकरेन्सीलाई नियमन र अनुगमन गर्ने काम हरेक सरकारका लागि चुनौतीको विषय बनिरहेको छ। क्रिप्टोकरेन्सीबारे देशपिच्छे फरक फरक व्यवस्था छ। कुनै सरकारले खुलेआम कारोबार गर्न दिएका छन् र त्यसको आम्दानीमा उच्च कर लगाएर देशको ढुकुटी बलियो बनाएका छन्। America, Canada, Australia, UAE, Switzerland, Singapore, Hong Kong आदि देश भने क्रिप्टोकरेन्सी मैत्री देश मानिन्छन्। यी देशहरूले क्रिप्टोकरेन्सीलाई विद्युतीय सम्पत्तिका रूपमा लिएका छन्। कारोबार गर्न दिने तर प्रशस्त कर लिने गरेका छन्।
त्यसैले ती देशमा क्रिप्टोकरेन्सीलाई भौतिक नोटहरू जस्तै प्रचलनमा ल्याइएका छन्। वस्तु वा सेवा किनेको बिल तिर्न समेत क्रिप्टोकरेन्सी प्रयोग हुन थालिसक्यो। सेयर वा सुनमा जस्तै क्रिप्टोकरेन्सीमा पनि लगानी गर्ने क्रम बढेको छ। भारतले कमाइमा 30% सम्ममा पुँजीगत लाभ कर लिएर क्रिप्टोकरेन्सी कारोबार गर्न छुट दिएको छ। नेपाल, चीन, Algeria, Bolivia, Egypt, Morocco, Pakistan, Iraq, UAE लगायतका देशमा क्रिप्टोकरेन्सी पूर्ण रूपमा प्रतिबन्ध छ। नेपालले 2074 सालदेखि क्रिप्टोकरेन्सीमा प्रतिबन्ध लगाएको हो। नेपाल राष्ट्र बैंकले पहिलो पटक 2074 सालमा सूचना जारी गरेर क्रिप्टोकरेन्सीमा रोक लगाएको थियो। सुरुमा बिटकोइनको कारोबारमा मात्र यस्तो रोक थियो, पछि चाहिँ क्रिप्टोकरेन्सीसँग सम्बन्धित सबै कारोबारमा रोक लगाइयो। 2080 चैतमा त सरकारले मुलुकी अपराध संहिता संशोधन गरेर क्रिप्टोकरेन्सी कारोबार गर्नेको रकम जफत गर्ने र 5 वर्षसम्म कैद हुने व्यवस्था गरेको छ। मुलुकी अपराध संहिताको दफा 262 कमा भनिएको छ, नेपाल राष्ट्र बैंकले जारी गर्ने बाहेक कसैले पनि नेपालमा प्रयोग गर्ने, गराउने वा नेपालभित्र वा बाहिरको व्यावसायिक कारोबारको भुक्तानी लिने दिने वा हिसाब मिलान गर्ने वा अन्य कुनै प्रयोजनका लागि मुद्राको नाम लिई वा नलिई अभौतिक भर्चुअल मुद्राको उत्पादन, बिक्री, कारोबार, सटही वा स्थानान्तरण गर्न, राख्न, होल्ड गर्न वा त्यस्तो मुद्रा जारी वा हस्तान्तरण गर्न वा गराउनु हुँदैन। अनि क्रिप्टोकरेन्सी कारोबारबाट आर्जन गरेको पैसाले कुनै सम्पत्ति जोडेमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ। सम्पत्ति शुद्धिकरण मुद्दामा बिगो बराबरको रकम जफत हुनुका साथै 2 देखि 15 वर्षसम्म जेल सजाय पनि हुन्छ। नेपालले किन लगायो त क्रिप्टोकरेन्सीमा प्रतिबन्ध? नेपाल राष्ट्र बैंकले क्रिप्टोकरेन्सी कारोबारमा प्रतिबन्ध लगाउनुका मुख्य 4 कारणहरू दिएको छ। पहिलो हो, डिजिटल साक्षरता नभएको हाम्रो जस्तो देशमा क्रिप्टोकरेन्सीमा ठगिने सम्भावना धेरै हुन्छ। क्रिप्टो एजेन्ट र माइनिङ गर्नेहरूले फाइदा हुने प्रलोभन देखाएर सर्वसाधारणलाई लगानी गराउँछन्। धेरै सर्वसाधारणले क्रिप्टो कारोबारमा हुने नाफाघाटाको प्रकृति नै बुझेका हुँदैनन्, त्यसैले ठगिने सम्भावना हुन्छ। ठगिएमा उजुरी गर्न पनि मिल्दैन। दोस्रो हो, पुँजी पलायन हुने डर। हाल नेपालमा कमाएको सम्पत्ति विदेश लैजान पाइँदैन, विदेशमा कुनै व्यापार व्यवसाय गर्न पनि पाइँदैन। नेपालको पुँजी नेपालमै राख्ने सरकारी उद्देश्य छ। यदि नेपालीहरूलाई क्रिप्टोकरेन्सीमा लगानी खुला गर्ने हो भने नेपालको पैसा र वैदेशिक मुद्रा क्रिप्टोकरेन्सीकै माध्यमबाट विदेश पुग्न सक्छ। त्यसैले सरकारले क्रिप्टो कारोबारमा प्रतिबन्ध लगाएको हो। तेस्रो कारण हो, विदेशमा काम गर्ने नेपालीले पठाउने रेमिटेन्स घट्ने जोखिम। क्रिप्टोकरेन्सी खुला गर्ने हो भने रेमिटेन्स पठाइरहेका नेपालीलाई प्रलोभन र प्रभावमा पारेर क्रिप्टोकरेन्सीमा लगानी गराउने सम्भावना हुन्छ। यस्तो लगानीले नेपालभित्र नै पैसा क्रिप्टोकरेन्सीमा जान्छ र देशको विदेशी सञ्चितमै असर पर्छ। चौथो कारण हो, सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा लगानीको जोखिम। क्रिप्टोकरेन्सी कारोबार गर्ने व्यक्तिको पहिचान गोप्य हुने भएकाले कारोबारीलाई चिन्न सजिलो हुँदैन। अनि क्रिप्टोकरेन्सीबाट कालो धनको शुद्धिकरण गर्ने र आतङ्कवादी क्रियाकलापमा लगानी गर्ने जोखिम पनि हुन्छ। यसका बावजुद क्रिप्टोकरेन्सीको कारोबारमा नेपालीहरू संलग्न छन्। नेपालभित्रै पनि क्रिप्टोकरेन्सी कारोबार गर्ने गरेको घटना बारम्बार भेटिरहन्छ। प्रहरीका अनुसार नेपालमा क्रिप्टोकरेन्सी कारोबार गर्ने गराउने एजेन्टदेखि थोरै पैसा लगानी गर्नेहरूसम्म पनि छन्। प्रहरीले चाहिँ क्रिप्टोकरेन्सी कारोबारलाई पेसा बनाउनेहरूलाई नै खोज्छ। काठमाडौँ उपत्यका र बाहिरका ठूला सहरमा पनि क्रिप्टो एजेन्टहरू पक्राउ परिरहेका छन्। साना लगानीकर्ताहरू भने क्रिप्टो कारोबारमा आफै पनि ठगिएको हुनाले प्रहरीले उनीहरूलाई पक्राउ गर्दैन। नेपालमै क्रिप्टोकरेन्सीको अर्बौंको कारोबार गरेको थुप्रै घटना छन्। गत चैतमा नागार्जुनबाट पक्राउ परेका युवकले 1 अर्ब 97 करोडको कारोबार गरेका थिए। उनीसँगै क्रिप्टो कारोबार गर्ने 14 जनाको टिम थियो। उनीहरू सबैको कारोबार रकम 4 अर्बभन्दा माथि छ। 2081 साउनमा पक्राउ परेका धादिङका 26 वर्षका आइटीका विद्यार्थीले 1 अर्ब 87 करोड 7 लाख रुपियाँको क्रिप्टोकरेन्सी कारोबार गरेको भेटिएको थियो। उनले क्रिप्टोकरेन्सी कारोबार गर्ने गरेको उनकै परिवारका सदस्यलाई समेत थाहा थिएन। जब प्रहरीले पक्राउ गर्यो, परिवारका सदस्यहरू नै चकित परेका थिए। कतिसम्म भने गत वर्ष ठेक्काको सिस्टम ह्याक गरेर ठेक्का नपरेकाहरूलाई पनि पारिदिएको घटना त सुन्नुभएकै होला। यो प्रकरणमा पनि सिस्टम ह्याक गर्ने मान्छेले ठेक्का पारिदिए बापत ठेकेदारसँग आफ्नो कमिसन बापत नगद नभई भर्चुअल मुद्रा बिटकोइन नै मागेका थिए। ठेकेदारले आफूसँग बिटकोइन नभएपछि अमेरिकामा रहेका आफन्तलाई हुन्डीबाट पैसा पठाएर बिटकोइन दिलाइदिएका थिए। अझ विदेशमा रहेका नेपालीले क्रिप्टोकरेन्सी कारोबार गरेको त यहाँ थाहा नै हुँदैन। प्रहरीका अनुसार क्रिप्टोकरेन्सी कारोबारमा एजेन्टहरूले भाउ बढेको भनेर कम्प्युटरको फेक ग्राफ देखाएर फेसबुक, टिकटक र इन्स्टाग्राम जस्ता सोसल मिडियामा विज्ञापन गरेका हुन्छन्। यस्तो विज्ञापनकै भरमा लगानी गरेका धेरै नेपालीहरू फसिरहेका छन् अनि विदेशमा रहेका धेरै नेपालीले कमाएको पैसा पनि क्रिप्टोकरेन्सी कारोबारमा लगाएका छन्। उनीहरूले हुन्डी कारोबारीहरूलाई बिटकोइन दिने र ती कारोबारीहरूले त्यस बराबरको पैसा नेपालमा भुक्तानी दिने गरेका छन्। यसले गर्दा रेमिटेन्सका रूपमा नेपाल आउने पैसा विदेशमै रोकिने र नेपालमा चाहिँ यहीँको पैसा मात्रै घुमिरहने देखिएको छ। नेपालमा क्रिप्टोकरेन्सीलाई खुल्ला गर्नुपर्छ भन्ने आवाज लामो समयदेखि उठ्दै आएको छ। क्रिप्टोकरेन्सी अहिलेको विश्व अर्थतन्त्रको नयाँ सम्भावना हो। यसको प्रयोगबाट नेपालीलाई पनि ग्लोबल मार्केटमा जान दिनुपर्छ भन्ने मत सुनिँदै आएको छ। अधिवक्ता बाबुराम अर्याल नेपालले नियमन गर्न नसक्ने डरले क्रिप्टोकरेन्सीको नकारात्मक पक्ष मात्रै देखाएर प्रतिबन्ध लगाएको बताउँछन्। कडा नियमनको प्रावधान राखेर यसलाई खुला गरेमा नेपालले पनि ग्लोबल बिजनेसबाट फाइदा लिन सक्ने उनको भनाइ छ। तर विगतका कुनै पनि सरकारले यसको सुनवाई गरेनन्। अहिलेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी क्रिप्टोकरेन्सीप्रति विगतका दलहरूभन्दा उदार देखिन्छ। उसले आफ्नो चुनावी बाचापत्रमा एक वर्षभित्रै क्रिप्टोकरेन्सी नियमनको राष्ट्रिय नीति बनाउने भनेको छ। अनि राष्ट्रिय नीति, मौसम र ऊर्जा अनुकूलताका आधारमा क्रिप्टो माइनिङको सम्भावनालाई पहिलो वर्षमै पाइलटका रूपमा कार्यान्वयन गर्ने पनि भनेको छ। यदि रास्वपाले आफ्नो चुनावी बाचा अनुसार काम गर्ने हो भने क्रिप्टो कारोबार नेपालमा पनि वैधानिक हुन सक्छ। हो, क्रिप्टोकरेन्सी कारोबारमा नेपालको नियन्त्रण नहुने र सर्वसाधारण ठगिन सक्ने जोखिम पनि उत्तिकै भएकाले यो निर्णय लिन सरकारलाई सहज छैन। नेपालले जे कारण देखाएर प्रतिबन्ध लगाएको छ ती कुराहरू साँच्चै मननीय पनि छन्। नेपालको सर्वसाधारण ठगिन सक्ने सम्भावना, विदेशी मुद्रा सञ्चित घट्ने जोखिम, पुँजी पलायन हुने डर र आतङ्कवादी क्रियाकलापमा लगानी हुने जस्ता विषयमा सचेत हुनैपर्छ। तर विश्व अर्थव्यवस्थामा अब क्रिप्टोकरेन्सी अनदेखा गर्न सकिने विषय हुँदै होइन। विश्व बजारले स्वीकारिसकेको आम्दानीको स्रोतबाट हामी कहिलेसम्म वञ्चित रहने अनि विश्व बजारमा देखिएको सम्भावनालाई उपयोग गर्ने प्रविधिमा दक्ष हाम्रा युवाहरूलाई कहिलेसम्म अपराधी करार गरिरहने? तपाईँलाई के लाग्छ, नेपालले क्रिप्टोकरेन्सी कारोबार खुल्ला गर्नुपर्छ कि अहिले जस्तै प्रतिबन्ध नै ठिक छ? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।